एउटा छानबिन नगरिकन अदालतसम्म पुग्नु र अदालतको आदेश आउनु यो चाहिँ असाध्यै दुःखद कुरा हो। हामीले संविधानमा पूर्ण प्रेस स्वतन्त्रता उल्लेख गरिरहँदा व्यावहारिक कार्यान्वयनको पाटोमा अझै पनि हाम्रा साथीहरू समाचार लेखेकै कारणले विभिन्न धाक धम्की र त्रासपूर्ण वातावरणमा चाहिँ पत्रकारिता गरिरहनु पर्ने बाध्यता छ। धेरै साथीहरूले ज्यान पनि गुमाउनु भएको छ, हैन। यस अर्थमा जुन संविधानको मर्म छ, जुन प्रेस स्वतन्त्रताको कुरा छ, यसमा चाहिँ व्यावहारिक रूपमा कार्यान्वयनको पाटो चाहिँ अलिकति फितलो छ, एउटा पाटो। र हामीले समाचार प्रकाशन प्रसारण गर्दा पनि अलिकति राजनैतिक मुद्दाहरूलाई अलि बढी प्राथमिकता दियौँ, नेताका भाषणहरूलाई हामीले मुख्य पृष्ठमा छाप्ने प्रकाशन प्रसारण गर्ने गऱ्यौँ। यसले गर्दा पनि अलिकति जुन हामीले चाहिँ साँच्चीकै आवाजविहीनको आवाज हुनुपर्नेमा आवाज हुनेहरूकै आवाजमा बल पुर्यायौँ कि भन्ने एउटा यो हामीमा चाहिँ एउटा गम्भीर प्रश्न पनि खडा भएको छ।
प्रेस स्वतन्त्रताको सन्दर्भको कुरा गर्दाखेरि पत्रकारहरूले सूचना सङ्कलनदेखि त्यसलाई प्रवाह गर्ने सन्दर्भमा निर्बाध ढङ्गले काम गर्न पाउने वातावरणलाई प्रेस स्वतन्त्रताले चाहिँ सम्बोधन गर्छ भने नागरिकका तर्फले भन्दाखेरि आफूले चाहेको सूचनाहरू सम्मको पहुँच, सञ्चार माध्यमको चाहिँ बहुलवादी उपस्थिति, सञ्चार माध्यममा चाहिँ नागरिकहरूका आवाजहरू अभिव्यक्त हुन्छ, मुखरित हुन्छ भन्ने कुराको चाहिँ अनुभूति गरेर सबै प्रकारका सूचनामा पहुँच निर्माण गर्ने चाहिँ तपाईँको एउटा अधिकारका रूपमा नागरिकको तर्फबाट प्रेस स्वतन्त्रतालाई हामीले व्याख्या गर्न सक्छौँ। त्यसकारण यो दिवस पत्रकारका मात्रै नभएर चाहिँ यो सूचना चाहने हरेक नागरिकका लागि, सूचनाको हक प्राप्त हरेक नागरिकका लागि पनि यो दिन त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसै गरी त्यसै कारणले पनि पत्रकार महासङ्घ एउटा नागरिक संस्था पनि भएका कारणले यो दिवसको महत्त्वका बारेमा चर्चा होस्, परिचर्चा होस्, सबैले स्मरण गरून् भनेर चाहिँ यो दिवसलाई भव्य रूपमा मनाउने हामीले एउटा अभ्यास गर्दै आएका छौँ।
प्रेस स्वतन्त्रता दिवसको अवसरमा म आम श्रमजीवी नेपाली पत्रकार र विश्वभर रहेका श्रमजीवी पत्रकारहरूको हक अधिकार र थप अधिकारको लडाइँका निमित्त लडौँ र आफ्नो पेसागत सुरक्षा र आफ्नो क्षमता अभिवृद्धिमा पनि ध्यान केन्द्रित गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु।
सम्पूर्ण प्रेस स्वतन्त्र हुनुपर्छ र प्रेसमा चाहिँ एउटा अङ्कुश लगाउने कार्य गर्नु हुँदैन र सरकारले जुन ढङ्गले हेरिरहेको छ, विश्वमा मात्रै होइन हाम्रो नेपालमै कुरा गर्ने हो भने पनि जुन पछिल्लो समय मिडिया विधेयकका कुराहरू आइरहेको छ र यी विषयवस्तुमाथि चाहिँ प्रेस युनियनले जहिले पनि खबरदारी गर्दै आएको छ र पत्रकारहरूको एउटा स्वतन्त्र रूपमा लेख्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ र श्रमजीवीहरूको पक्षमा चाहिँ वकालत गर्ने र श्रमजीवीको लागि चाहिँ उनीहरूको हक अधिकारको लागि रक्षाको लागि चाहिँ काम गर्दै आएको छ।